समग्रमा माग्ने बुढाको कुरा गरौँ। माग्ने बुढालाई प्राय आरोप लाग्ने गर्छ कि एउटा मात्रै क्यारेक्टर, उनी त्यही क्यारेक्टर गर्छन् जुन फिल्ममा नि। तपाईँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि भगवान् शिवको आफ्नो क्यारेक्टर छ, ब्रह्माको आफ्नो क्यारेक्टर छ, गणेशको आफ्नो क्यारेक्टर होला, पार्वतीको होला, सरस्वतीको आफ्नो क्यारेक्टर होला। हरेक भगवान् त एउटा कुरामा मात्रै दक्ष हुन्छन् अथवा उनी भगवानत्व चाहिँ उनी शिवको आफ्नो त्यसमा सिद्ध हुन्छन् भने जस्तै केदार घिमिरे पनि उनको माग्ने बुढाको क्यारेक्टरमा उनी सिद्ध छन्। त्यसैले जुनसुकै फिल्ममा उनी गरून्, यही रोल गरून्, त्यसमा हामीले चाहिँ उनलाई चाहिँ फरक खोज्नु चाहिँ हाम्रो कमजोरी हो, म भनिरहेको छु बेला बेलामा। किनकि उनी माग्ने बुढाको क्यारेक्टरमा सिद्ध छन्, हामीलाई अर्को टेस्ट किन चाहियो? भगवान् शिव शिव नै हुने हो, गणेश गणेश नै हुने हो। एउटै भगवान्मा धेरै भेराइटी नहुन सक्छ, त्यो आवश्यकता पनि हामीले ठान्ने होइन। त्यसरी नै केदार घिमिरेलाई चाहिँ हामीले एज अ माग्ने बुढा नै भएको पर्फेक्ट छ, त्यसमा डाउट छैन। र उनको फिल्म, उनको क्यारेक्टर यस्तो छ कि फिल्ममा उनी त हरेक फिल्मको मसाला तड्का नै हुन्, यो कुरामा डाउटै छैन। यो फिल्ममा पनि उनी नभए पनि उनी शून्य हुन्, तर उनी जब छन् उनी करोड हुन् क्या। उनको क्यारेक्टर त्यसरी चाहिँ फिल्ममा प्रस्तुत हुन्छ हरेक फिल्ममा। यो फिल्ममा पनि उनी मसलाको काम गरेका छन्। Perfect timing, perfect comedy, perfect chemistry. र सुरक्षा पन्तको कुरा गरौँ, उनको क्यारेक्टर पनि, उनको अभिनय त झन् हामीले कुरै गर्नु परेन, पर्फेक्ट छ उनको अभिनय। आँचल शर्मालाई पनि सोही गुरुङले पर्फेक्ट कास्ट गरेका छन् यो रोलको लागि। उनको क्यारेक्टर कस्तो छ अथवा दर्शकले उनीहरूलाई कसरी हेर्न खोजिरहेका छन् त्यो मेकरलाई स्योर सर्ट थाहा भएको हुनाले उनीहरूले मेकरले चाहिँ हरेक कास्टलाई चाहिँ बडो फाइन तरिकाले चाहिँ उनीहरूलाई त्यसरी नै प्रस्तुत गरेका छन्, अझै भनौँ परिपक्व तरिकाले प्रस्तुत गरिदिएका छन्, जसकारण चाहिँ फिल्म पर्फेक्ट बनेको छ हामीहरूलाई हेर्नको लागि।